पशुपति कोटीहोमको अपत्यारिलो हिसाब सार्वजनिक, हुँदै नभएको खर्च देखाउँदै 72 लाख घाटा भएको दाबी, अनाथालय आश्रम बनाउने भन्दै भक्तजनलाई ठगी। दर्शकबिन, पशुपतिनाथ मन्दिरमा एक महिनासम्म आयोजना भएको कोटीहोममा आम्दानी भन्दा खर्च धेरै भएको विवरण आयोजकले सार्वजनिक गरेको छ। कोटीहोम सकिएको झन्डै एक महिनापछि आय व्यय विवरण सार्वजनिक गर्दै अपत्यारिलो खर्च विवरण आयोजक मानव सेवा फाउन्डेसन र महायज्ञ सङ्कल्पकर्ता विजय भण्डारीले सार्वजनिक गरेका हुन्। एक महिनासम्म गोप्य राखिएको हिसाब चौतर्फी दबाव भएपछि आयोजकले सार्वजनिक गर्न बाध्य भएको थियो। तैपनि विश्वसनीय भने यो हिसाबमा देखिँदैन। सङ्कल्पकर्ता भण्डारीका अनुसार कोटीहोममा करिब 20,15,82,490 रुपियाँ 15 पैसा बराबर नगद र दान सङ्कलन भएको थियो। कोटीहोमका लागि 20,88,33,794 रुपियाँ पैसा खर्च भएको दाबी गरिएको छ। यसअनुसार 72,50,304 रुपियाँ घाटा भएको दाबी छ, जबकि आयोजक सदस्यहरूले नै महायज्ञको दोस्रो सातासम्मको दिनमा 1.5 करोड रुपियाँका दरले दैनिक चन्दा सङ्कलन भइरहेको भन्दै युट्युब भिडियोमा बोलेका थिए। 32 दिन चलेको महायज्ञको आधा समयमै 20 लाख करोड रुपियाँ खर्च उठेको दान सचिवालयका कार्यरत केही कर्मचारीहरूको दाबी छ। तर आयोजकले भने जम्मा 20 करोड 15 लाख 82 हजार दान उठेको भन्दै उल्टो ऋणमा डुबेको दाबी गरिरहेको छ। महायज्ञमा कबोल भएको मध्ये 1.5 करोडदेखि 2 करोड रुपियाँ आउन बाँकी रहेको आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। यो रकम आयो भने बचत हुने भण्डारीले बताएका छन्। सार्वजनिक विवरण अनुसार नगद रसिदबाट 17,46,00,377 रुपियाँ सङ्कलन भएको थियो। क्युआर पेमेन्टबाट 1,36,79,340 रुपियाँ उठेको थियो भने दान पेटिकामा 41,77,000 रुपियाँ बराबर प्राप्त भएको थियो। आयोजक मध्येकै एक सदस्य भन्छन्, महायज्ञमा करिब 13-14 करोड हाराहारीमा खर्च भएको देखिन्छ। पैसा पनि 30 करोडभन्दा माथि नै उठेको जस्तो देखिन्थ्यो, तर लामो गृह कार्यपछि घाटा देखाएर हिसाब सार्वजनिक भयो। हामी नै चकित परेका छौँ। रहस्यको कुरा, आयोजकले रसिद सबै लुकाएको छ। यसैले आयोजकले जिकिर गरे अनुसार चन्दा सङ्कलन भएको पत्याउन भने सकिँदैन। अनि खर्च दाबी गरेको विवरण सार्वजनिक भए पनि त्यो खर्च कसरी भएको भनेर भने देखाइएको छैन। केहीको पनि बिल र रकम बुझेको रसिद देखाइएको छैन। अर्को कुरा, महिना दिनका लागि कर्मचारी खर्च भन्दै 5 करोड रुपियाँ खर्च देखाइएको छ। तर आयोजकले भने भोलिन्टियरका रूपमा खटाएको भनेको थियो, तर अहिले 5 करोड रुपियाँ उनीहरूकै लागि खर्च भएको दाबी गरिएको छ। साउनभर चलेको महायज्ञबाट उठेको रकमले मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माण लगायत मानवीय सेवाका लागि सहयोग जुटाउने योजना थियो। तर अहिले आयोजकले 72 लाख घाटा भएको विवरण सार्वजनिक गरेको छ। हिसाब लुकाएर भक्तजनलाई ठगी गरिएको भन्दै भक्तजनहरूले आक्रोश पोखिरहेका छन्। मामाघर अनाथालय आश्रमले अनाथ र आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकाहरूलाई निशुल्क भोजन, आवास तथा स्वास्थ्य र शिक्षा प्रदान गर्दै आएको छ। अब उनीहरूले न त आश्रम बनाउनेछन् न त कुनै काम नै गर्नेछन्। कोटीहोमका क्रममा खटिएका स्वयंसेवकहरू र सामान उपलब्ध गराएका व्यापारीहरूले पनि अझै भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। यसरी धर्मको नाममा भक्तजनबाट रकम उठाएर ठगी गर्ने गिरोहलाई सरकारले समयमै कारबाही गर्न आवश्यक छ।